नमस्कार। अब म आज फेरि नर्दर्न भर्जिनिया र भर्जिनियाको नेपाली समुदायसँग आफ्ना केही कुराहरू भर्जिनिया एनआरएनको तर्फबाट र खास गरी भर्जिनियाको नेपाली समुदायको तर्फबाट केही कुराहरू राख्न आइरहेको छु। सर्वप्रथम त नयाँ वर्ष 2020 2020 सुरु भएको छ। यो नयाँ वर्ष 2020 को उपलक्ष्यमा भर्जिनियाको नेपाली समुदायलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यो वर्ष भर्जिनियाको नेपाली समुदायको उन्नति प्रगतिको वर्ष बनोस्। हामी सम्पूर्ण समुदायका सदस्यहरूको पनि उन्नति प्रगतिको वर्ष बनोस्। खुसी, आनन्द र उमङ्गपूर्ण बनोस्। नयाँ वर्षसँगै हामी एउटा नयाँ दशकको सुरुवातमा पनि पाइला टेक्दैछौँ। यो नयाँ दशक भर्जिनियाको नेपाली समाज भाइब्रेन्ट नेपाली समाज, एउटा सशक्त नेपाली समाजको रूपमा स्थापित हुन सकोस्, यही शुभकामना अर्पण गर्न चाहन्छु भर्जिनियाको खास गरी नेपाली समुदायलाई, नेपाली डायस्पोरालाई र संसारभरि छरिएर रहनुभएका नेपाली डायस्पोरा र नेपालमै रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू लाई पनि यो नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र म आउनुको एउटा विशेष कारण छ। मूलत हाम्रो नेपाली समुदाय भर्जिनियामा एउटा उमङ्गपूर्ण उत्साहजनक उपलब्धि हासिल हुने चरणमा हामी अगाडि बढेका छौँ। त्यो हो नेपाली सामुदायिक केन्द्र, नेपाली अमेरिकन सामुदायिक केन्द्रको स्थापना र सञ्चालनको दिशामा महत्त्वपूर्ण कोसे ढुङ्गा त्यो मा हामी अगाडि बढेका छौँ। केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन् र हामी त्यसलाई, त्यो सपनालाई, त्यो दशकौँ अगाडिदेखिको नेपालीहरूले देख्न थालेको सपनालाई हामी यो भर्जिनियाको नेपाली समुदायमा पूर्ण साकार गर्ने दिशामा अगाडि बढेका छौँ। त्यसैले यो नेपाली अमेरिकन सामुदायिक केन्द्रको निर्माण र व्यवस्थापन र सञ्चालनका लागि आवश्यक पर्ने जे जति काम कुराहरू छन्, यो अभियानमा साथ दिन म भर्जिनियाको नेपाली समुदायका हरेक सदस्यहरूलाई म व्यक्तिगत रूपमा र एउटा सामाजिक अभियन्ताको, सामाजिक क्षेत्रमा काम गरिरहेको एउटा एनआरएनको अभियन्ताको हैसियतबाट पनि हजुरहरूलाई सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु कि नेपाली अमेरिकन सामुदायिक केन्द्रको सदस्य बनौँ र यो अभियानलाई सफल पार्न हामी सम्पूर्ण रूपले जोडतोडले लागौँ, कोही पनि नछुटौँ। आखिर हामी यो प्रवासमा, प्रदेशमा बसिरहेका, परदेशमा बसिरहेका हामी नेपालीहरूलाई हाम्रो पहिचान, हाम्रो भाषा संस्कृति, हाम्रा गतिविधिहरू, हाम्रा नयाँ पुस्ताले पनि ती कुराहरूलाई ट्रान्सफर्म गर्न, त्यहाँ पुर्याउनका लागि हामीलाई चाहिने एउटा सामुदायिक केन्द्रको जुन परिकल्पना छ त्यो हाम्रो साझा आवश्यकता हो र त्यसमा हामी सबै जोडतोडले लागेर त्यसमा कोही पनि नछुटेर समुदायको, जस्तो अहिले हामी करिब 900 हजार भनौँ न, करिब 1000 सदस्य छौँ, तर वास्तवमा त्यहाँ हामी करिब 3000-3500 सदस्य परिवारहरू सदस्य बन्न सक्ने हाम्रो नर्दर्न भर्जिनियाको चाहिँ त्यो क्यापेसिटी छ, अथवा त्यो त्यति छौँ भन्ने हामीलाई लाग्छ। त्यति पुग्दा मात्रै यो चाहिँ एक किसिमले हो भने भाइब्रेन्ट भएको ठहर्ने छ। त्यस कारणले हामी यो सदस्यता विस्तार र यो स्थापना र सञ्चालनको क्रममा अहिले भएका उपलब्धिहरूलाई अझ बढी सङ्गठित व्यवस्थित गर्नका लागि हामी सबै लाग्नुपर्ने एउटा आवश्यकता टड्कारो रूपमा देखा परेको छ र यसमा म व्यक्तिगत रूपमा आह्वान गर्दछु। र दोस्रो कुरा पनि छ मैले आज यहाँहरू समक्ष राख्नुपर्ने, त्यो के भने हामी जो देश छोडेर प्रवासमा छौँ, हामी सबै नेपाल अधिराज्यको संविधानले, कानुनले अब हामीलाई एनआरएन भनेर चिन्दछ र हामी अब स्वदेशमा हामीले केही गर्छौँ भने हाम्रो हैसियत एनआरएन, यो गैर आवासीय नेपाली नागरिकको हैसियतबाट हामीले केही गर्नुपर्ने हुन्छ भने हामी प्रवासमा यहाँ बसेका नेपालीहरू सङ्गठित हुने, व्यवस्थित हुने र आफ्नो देशसँगको सम्बन्ध र समन्वयलाई बढी व्यवस्थित गर्ने, बढी प्रभावकारी बनाउन, सबल बनाउन र नेपाल देशको खास गरी विकास र सुशासनको अभियानमा साझेदारी गर्न, पार्टनरसिप गर्न हामी यहाँ सशक्त हुनुपर्छ, हामी यहाँ प्रभावकारी हुनुपर्छ। हाम्रो अभियान एनआरएन अभियान पनि बढी प्रभावकारी र सशक्त हुनुपर्छ। यो एनआरएन अभियान ओभरअल समग्र अमेरिकामा सशक्त हुने क्रममा छ, तर यसमा केही कमी कमजोरीहरू छन्, केही चाहिँ नि आलोचनात्मक दृष्टिकोणबाट हेर्नुपर्ने अवस्थाहरू पनि छन्। जुन अपेक्षा समाजले गरेको थियो त्यो अपेक्षा अनुरूप चलेको छैन। त्यहाँ बढी राजनीतिकरण भएको छ, त्यहाँ बढी एजेन्डा र लक्ष्य उन्मुख भन्दा पनि निर्वाचन उन्मुख मात्रै बनेको छ भन्ने जस्ता केही कुराहरू छन् र यी तर्कहरूमा केही जायज भ्यालिड चाहिँ तर्कहरू पनि हुन् भन्ने मलाई लाग्छ। र त्यो परिवेशमा हाम्रो नोर्दर्न भर्जिनियाको चाहिँ एनआरएन अभियानलाई हामीले सशक्त बनाउनु छ, बलियो बनाउनु छ, जुन तुलनात्मक रूपमा अरू राज्यहरूको भन्दा हामी कमजोर भएका छौँ। जबकि अब भनौँ न, न्याकको अभियान या पशुपति बुद्ध मन्दिरको अभियान, यी सबै कुराहरूमा हामी सशक्त भएर स्थापित भए तापनि भर्जिनियामा एनआरएनको अभियान अलिक कमजोर बनेको छ। यो अल्टिमेटली यो सङ्ख्याकै कुरा हो। हामी करिब 2500 3000 सदस्य बन्न सक्ने क्षमता राख्दै गर्दा अहिले हामी 300 350 मात्रै सदस्यहरू छौँ। अब यसका धेरै कारणहरू होलान्, त्यतापट्टि नलागौँ। तर अब के गर्ने, अब कसरी सदस्यता विस्तार गर्ने, कसरी यसलाई हामी एनआरएन अभियानलाई पनि कसरी बलियो बनाउने भन्ने कुरापट्टि हामी जोड दिनुपर्ने अवस्था छ। त्यही क्रममा म यो तेस्रो टर्म हो यो एनआरएनको च्याप्टरहरू निर्माण भएको, त्यसको पहिलो टर्म, दोस्रो टर्म गरेर तेस्रो टर्ममा चाहिँ 2 वर्षको लागि 19-21 को लागि म कृष्ण सादगी तपाईँहरूले निर्विरोध निर्वाचित गर्नुभएको छ एनआरएन को अभियानलाई सङ्गठित व्यवस्थित गर्न। मेरा केही अनुरोधहरू छन्। मैले यो बिचमा करिब 6-8 महिनामा हजुरहरूसँग विभिन्न चरणमा सुझावहरू लिएँ, प्रतिक्रियाहरू लिएँ, टिका टिप्पणीहरू सुने र तपाईँहरूकै सुझाव टिप्पणी प्रतिक्रियाहरूलाई आधारित बनेर हाम्रो टिमले काम गर्यो र केही कार्ययोजनाहरू हामीले बनाएका छौँ। ती कार्ययोजनाहरू कार्यान्वयन गर्नको लागि हामीलाई अलिकति रिसोर्स चाहिन्छ, हामीलाई अलिकति आर्थिक स्रोत चाहिन्छ र अब हामी यो 2-2.5 महिना चाहिँ एनआरएन भर्जिनिया च्याप्टरको लागि साधन स्रोत, खालि आर्थिक स्रोत थोरै चाहिँ जुटाउनका लागि लाग्ने भनेर हामीले छलफल गऱ्यौँ। तर अब गर्ने कसरी, कसरी जुटाउने आर्थिक स्रोत? अब यही क्रममा अब हाम्रो टिमकै एकजना मेम्बर भरतजी, भरत बराइलीजी, उहाँ र हाम्रो छलफल हुँदाखेरि चाहिँ यो छ माया छपक्कै भन्ने सिनेमा जो नेपालमा अत्यन्तै लोकप्रिय छ, सबैभन्दा 2019 को सबैभन्दा बढी व्यापार गरेको सिनेमामा पर्छ यो, धेरै दर्शकहरूले मन पराएको स्तरीय किसिमको चाहिँ मनोरञ्जन पनि हुने र स्तरीय एउटा राजनीतिक सन्देश, सामाजिक सन्देश बोकेको सिनेमा छ, चलचित्र छ। त्यो चलचित्रको प्रदर्शन चाहिँ अब अमेरिकाका विभिन्न राज्यहरूमा भइसकेको अवस्था छ, भर्जिनियामा भएको छैन। र भर्जिनियामा खास गरी अब भरतजी हामी व्यक्तिगत रूपमा गरेर हामीले 2-4 हजार डलर व्यक्तिगत रूपमा कमाउन सक्थ्यौँ होला, तर त्यसो नगरेर यो एनआरएनको अभियानलाई सशक्त गर्न चाहिने आर्थिक साधन स्रोत जुटाउनको लागि एउटा सानो आधार यो तयार बनोस् भनेर एनआरएन भर्जिनिया च्याप्टरले चाहिँ भर्जिनियाभरि छ माया छपक्कैको विभिन्न चरणमा विभिन्न सोहरू प्रदर्शनहरू गर्ने र त्यसबाट उठेको खर्च कटाएर बाँकी रहेको सम्पूर्ण पैसा एनआरएन भर्जिनिया च्याप्टरको खातामा अकाउन्टमा राख्ने र एनआरएनको गतिविधिहरू सञ्चालन गर्ने, एनआरएनलाई बलियो बनाउने, सदस्यता विस्तारका गतिविधिहरू गर्ने, एनआरएनले गर्नै पर्ने ठानेका तपाईँहरूले दिएका सुझाव प्रतिक्रिया दिएका कार्यक्रमहरू सञ्चालन गर्न त्यो साधन स्रोतलाई उपयोग गर्ने उद्देश्यले हामीले आउँदो जनवरीको 11 र 12 तारिकलाई छ माया छपक्कैको चलचित्रको प्रदर्शन गर्ने लक्ष्य राखेका छौँ। त्यो दुईटा सो दुईटा भिन्न भिन्न ठाउँमा छ। म हजुरलाई यो सूचना लिएर बोकेर आएको छु। त्यो कारण के हो भने अब हामीले यो नर्दर्न भर्जिनियामा जहाँ हामी सिनेमा प्रदर्शन गर्दै आइरहेका थियौँ त्यहाँ अहिले सिनेमाहरू प्रदर्शन हुन नसक्ने अवस्था भयो। एउटा पुनर्निर्माणको फेजमा छ, एउटा बन्द भइसकेको छ। त्यो भएर हामीले हलमा प्रदर्शन गर्न सकेनौँ। एउटा प्राइभेट कम्पनीको चाहिँ एउटा हलमा छ थिएटरमा र एउटा चाहिँ हामी रेस्टुरेन्टमा, यो हामी सबैले जानेको तन्दुरी नाइट्सको रेस्टुरेन्ट, त्यहाँ अलिक ठुलो हल छ, त्यहाँ गर्दैछौँ। सबै सुविधाहरू, साउन्ड सिस्टमहरू, पर्दा सबै मिलाएका छौँ, राम्रो छ, त्यसमा समस्या छैन। हजुरहरू सबैलाई यो मनोरञ्जनपूर्ण सिनेमा हेरेर आनन्द लिन 2-2.5 घन्टा त हजुरहरूलाई पुरै पेट मिचिमिची हाँस्ने बनाउँछ सिनेमाले। म एनआरएनको चाहिँ निर्वाचनको क्रममा नेपाल गएको बेला मैले त्यहीँ हेर्ने मौका पाएको थिएँ। सिनेमा स्तरीय छ, राम्रो छ, मनोरञ्जनपूर्ण छ, फन छ, सन्देश छ। यो सिनेमा हेर्न नछुटाउँ र सँगसँगै यो सिनेमा हेर्दै गर्दा $2-4 एनआरएन भर्जिनिया च्याप्टरको अकाउन्टमा जाने भएकोले एनआरएनलाई माया गर्ने, यो नेपाली चलचित्रलाई माया गर्ने र त्योभन्दा पनि बढी यो प्रवासमा बसेर नेपाली चलचित्रको प्रगति र उन्नति, त्यसले हासिल गरेको विकासलाई पनि देखेर आनन्द लिने र आफैमा रमाउने 2-2.5 घन्टा सम्पूर्ण पीडाहरू भुलेर त्यहाँ मनोरञ्जनमा दत्तचित्त हुने अवस्था आउँदैछ जनवरी 11 र 12मा। त्यसमा तपाईँहरू सबैजना सहभागी भइदिनु होला। त्यो खास गरी 11को कार्यक्रम चाहिँ विशेष प्रिमियर सो जस्तो, किनभने लिमिटेड सिट छ त्यहाँ। त्यो भएर हामी 11को प्रदर्शनीको लागि चाहिँ कन्फर्मेसन भएका नाम, टिकट, मतलब सङ्ख्या सुनिश्चित गरेको मानिसहरूलाई मात्रै प्रदर्शन गर्न सक्छौँ। त्यो भएर हजुरहरूले हाम्रो मैले जुन सूचनाहरू सार्वजनिक गरेको हुन्छु त्यो सूचनामा नामहरू हुन्छ, विभिन्न सिटीमा व्यक्तिहरूको नामहरू आएको छ, त्यो नाममा हजुरहरूले नाम लेखाउनु भएको छ, कन्फर्मेसन गर्नुभएको छ भने मात्रै 11को कार्यक्रमको लागि चाहिँ तपाईँको सिट सुरक्षित हुनेछ। अन्यथा 12मा चाहिँ ओपन खुल्ला रूपमा तन्दुरी नाइट्समा ठिक 2 बजे जनवरी 12 आइतबार सन्डे हो, 2 बजेदेखि 4 बजे, 4 सवा 4 बजेसम्ममा हामी छ माया छपक्कै नेपाली चलचित्र हेर्नेछौँ, मनोरञ्जन लिनेछौँ, रमाउनेछौँ र सँगसँगै एनआरएन भर्जिनिया च्याप्टरको फन्डरेजिङ कार्यक्रममा पनि सहभागी हुनेछौँ। सँगसँगै यति सानो दुई चारवटा सूचनाहरू लिएर म आएको छु। यो सूचनालाई ध्यानमा राखेर हजुरहरूले आफ्नो स्केड्युलहरू शनिबार र आइतबार आफूलाई जुन बेला अनुकूल पर्छ, जनवरी 11 र 12को दिन आफूलाई अनुकूल परेको स्केड्युलमा 2 बजीदेखि 4, 4:30 बजीसम्मको समय छ दुवै दिन, जुन आफूलाई अनुकूल पर्छ समय छुट्याउनु होला। बढीभन्दा बढी, धेरैभन्दा धेरै मानिसहरूले सिनेमा हेरौँ, मनोरञ्जन गरौँ र एनआरएन भर्जिनियालाई पनि, अभियानलाई पनि सशक्त गर्न योगदान पुर्याउँ। हस्, धन्यवाद, नमस्कार।